नमस्ते नमस्ते नमस्ते, म उपस्थित भएको छु मिस्टर गोथे यानि कि मनिष श्रेष्ठ। तपाईँहरूको माझमा चाहिँ आज एउटा भिडियो लिएर उपस्थित भएको छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गोथे अनलाइन टिभी। यति अहिलेसम्म पनि हाम्रो अनलाइन टिभी गोथे अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 अहिले नै सब्सक्राइब गरिहाल्नुहोला अनि तल रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आज चाहिँ म तपाईँलाई सिकाउँदैछु आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई आज सिकाउँदैछु। सबैभन्दा पहिला हामी चाहिँ क्रोम ओपन गर्नेछौँ। त्यस पछाडि हामी रिमुभ बिजी टाइप गरेर चाहिँ रिमुभ बिजीलाई चाहिँ हामी ओपन गरिसकेपछि त्यसमा दिएको लिङ्क ओपन गर्नेछौँ। त्यसपछि अब हामी चाहिँ कुन चाहिँ फोटोलाई चाहिँ आफ्नो ब्याकग्राउन्ड चाहिँ मेट्ने हो, क्लियर गर्ने हो, त्यो फोटोलाई सेलेक्ट गर्नको लागि सेलेक्ट अ फोटोमा क्लिक गर्नेछौँ। यति गरे पश्चात हामी एउटा फोटोलाई चाहिँ चुज गर्नेछौँ। मानौँ कि मैले यो फोटोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नलाई निर्णय गरेँ। अब हामी डन गर्नेछौँ। अब डन गरे पछाडि यही 100% भएपछि ब्याकग्राउन्ड क्लियर हुन्छ है। यो हो ओरिजिनल फोटो, यो भयो ब्याकग्राउन्ड क्लियर भएको फोटो। ब्याकग्राउन्ड क्लियर छ, यसमा चाहिँ अब हामीले पछाडि ब्याकग्राउन्ड अरू नै कुनै फोटोको जोडेर राख्न पनि सक्छौँ। त्यसै गरी अरू नै विभिन्न राम्रा राम्रा सिनहरू राख्न पनि सक्छौँ है। अनि त्यसपछि यहाँ एडिटमा गएर चाहिँ ब्ल्याङ्क राख्न सक्नु पनि हुन्छ, तपाईँले गर्नलाई चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। अनि त्यस गरे पश्चात अब हामी डाउनलोड गर्नेछौँ। डाउनलोड गरिसके पछाडि हाम्रो यो फोटो ग्यालेरीमा गएर बस्नेछ। यति भएपछि तपाईँको यो फोटोको ब्याकग्राउन्ड क्लियर भइसकेको छ। यही नै हो साथीहरू, भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल गोथे अनलाइन टिभीलाई। अनि भिडियो मन परेको छ भने, मनैदेखि मन परेको छ भने, यो भिडियोबाट केही कुरा सिक्नुभयो भने चाहिँ अरू साथीहरूलाई पनि सेयर गरेर चाहिँ साथ दिनुहोला। हस्, धन्यवाद।